Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 17 बुँदे राजनीतिक प्रस्ताव पारित गर्दै सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी दिएको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन मार्फत केन्द्रीय कार्यसमिति बैठकका निर्णयहरू सार्वजनिक गर्दै कांग्रेसले संविधानको मर्म भावना कुल्चिने, कर्मचारी संयन्त्र तहसनहस बनाउने, संवैधानिक निकायहरूलाई 2/3 बलमा छायामा राख्ने कामलाई सरकारले निरन्तरता दिए आन्दोलनमा जाने चेतावनी दिएको हो। कांग्रेसले समानुपातिक समावेशिता, सभामुख र उपसभामुख फरक दलबाट हुनुपर्ने लगायतका संवैधानिक व्यवस्था कार्यान्वयन गर्न पनि सरकारसँग माग गरेको छ। परराष्ट्र सम्बन्धमा नेपालको राष्ट्रिय आवश्यकता र स्वार्थहरूको सशक्त प्रतिनिधित्व गर्न नसक्दा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता खस्केको पनि उक्त प्रस्तावमा उल्लेख छ। 17 बुँदे उक्त प्रस्तावमा सरकार आफै संविधानको मर्म र मान्यतालाई उल्लङ्घन गर्ने क्रियाकलापमा सामेल भई जनताको लामो सङ्घर्षपछि प्राप्त अधिकारहरू खोस्ने षड्यन्त्र भइरहेको अभिव्यक्ति स्वयं उच्च नेतृत्वबाट बारम्बार आइरहेको आरोप पनि लगाएको छ। यस्तोमा वर्तमान सरकारको जनविरोधी क्रियाकलाप, संवैधानिक व्यवस्था, लोकतान्त्रिक मूल्य र मान्यतालाई निस्तेज गर्ने प्रवृत्तिको विरुद्ध नेपाली कांग्रेसले सांसद, संसद र संसद बाहिर अझ सशक्त बनाएर लाने कांग्रेसको भनाइरहेको छ। केन्द्रीय सदस्यहरूको सुझावलाई मनन गर्दै 4 पृष्ठको 17 बुँदे राजनीतिक प्रस्तावलाई पारित गरेको सह महामन्त्री डाक्टर प्रकाश चरण महतले जानकारी दिए। केन्द्रीय समितिले बैठकले समय सकिएका भातृ सङ्गठन र जनसम्पर्क समितिलाई महाधिवेशन हुने गरी 6 महिनाको म्याद थप गरेको छ। सहमहामन्त्री डाक्टर महतले पार्टी समायोजन 77 जिल्लामै अगाडि बढिसकेको बताउँदै अब पार्टीले गति लिने पनि बताएका छन्। वर्तमान केपी ओली सरकारले आफ्नो कार्यकालको 1.5 वर्ष पुरा गरिसक्दा नेपाली जनतालाई पुरै निराश बनाएको छ। संस्थागत भ्रष्टाचार, राज्य संरचनाको दुरुपयोग र राजनीतिकरण, महँगी, हत्या, हिंसा, बलात्कार, असुरक्षा र अशान्ति सामान्य कुरो भएका छन्। नेपाली जनताले लामो सङ्घर्ष पश्चात प्राप्त अधिकारहरूलाई खोस्ने, अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने, जनताको माझबाट स्वतःस्फूर्त रूपमा विकसित सामाजिक, सांस्कृतिक र धार्मिक संरचनाहरूलाई ध्वस्त गर्ने कोसिस भएको छ। परराष्ट्र सम्बन्धमा नेपालको राष्ट्रिय आवश्यकता र स्वार्थहरूको सशक्त प्रतिनिधित्व गर्न नसक्दा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता खस्केको छ। अन्तर्राष्ट्रिय लगानी घटेको छ। उच्च ब्याजदर, उच्च कर र लगानीकर्ताहरूले कानुनी व्यवस्थालाई अनुसरणको साटो सरकारमा आसीनहरूको सेवा र शर्तमा जाँदा ध्यान दिनुपर्ने बाध्यताले आन्तरिक र बाह्य लगानी निरुत्साहित भएको छ। यसले गर्दा देशमा रोजगारीको अवसरहरू बढ्न सकेको छैन। देश र जनतालाई समृद्ध र सुखी बनाउने विषय नारामा सीमित भएको छ। संविधानको मर्म र मान्यतालाई उल्लङ्घन गर्ने क्रियाकलापमा सरकार आफै लागि परेको छ। जनताको लामो सङ्घर्षको प्रतिफल स्वरूप प्राप्त अधिकारहरू खोस्ने षड्यन्त्र भइरहेको अभिव्यक्ति स्वयं सत्तामा रहेका उच्च स्तरीय नेतृत्वहरूबाट बारम्बार आइरहेको छ। तर उहाँहरूको क्रियाकलाप हेर्दा प्रतिगमनलाई मद्दत गर्ने काममा स्वयं संलग्न भएको आशंका बढेको छ। लोकतन्त्र विरोधी शक्तिहरू सरकारको असफलता र कमजोरीलाई लोकतान्त्रिक व्यवस्थाको कमजोरीको रूपमा चिन्ह गर्ने तल्लीन छन्। वर्तमान कम्युनिस्ट सरकार माफिया र कमभन्दा कम समयमा बिना परिश्रम सम्पत्ति आर्जन गर्ने झुन्डको वरिपरि सीमित भएको छ। समग्रमा वर्तमान सत्ता नियन्त्रण निषेधमा आधारित एकदलीय मानसिकता र चरम शक्तिको केन्द्रीकरण र कुशासनको पर्याय बनेको छ। यस्तो तरल र निराशाजनक परिस्थितिमा नेपाली जनताले नेपाली कांग्रेसको सशक्त भूमिकाको अपेक्षा गरेका छन्। वर्तमान सरकारको जनविरोधी क्रियाकलाप, संवैधानिक व्यवस्था, लोकतान्त्रिक मूल्य र मान्यतालाई निस्तेज गर्ने प्रवृत्तिको विरुद्ध नेपाली कांग्रेस पार्टी आफ्नो भूमिकालाई संसद र संसद बाहिर अझ सशक्त बनाएर लान प्रतिबद्ध छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले यी समग्र परिस्थितिको मूल्याङ्कन गर्दै निम्नलिखित प्रस्ताव पारित गर्दछ। 1. वर्तमान कम्युनिस्ट सरकारमा आसीनहरूको संवैधानिक व्यवस्था र लोकतान्त्रिक मूल्य र मान्यतालाई अवमूल्यन गर्ने प्रवृत्ति बढ्दो छ। आफ्ना असफलता र कमजोरी छोप्न प्रधानमन्त्री लगायत सत्तासीन नेताहरू संवैधानिक व्यवस्था विरुद्ध षड्यन्त्र हुन थालेको सबै पार्टी एक हुन आह्वान गर्दैछन्। तर जनताको वितृष्णा सरकारसँग भएको र जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने कार्य पनि सरकारकै भएकाले यो जिम्मेवारीबाट सरकार पन्छिन नमिल्नेतर्फ पनि हामी सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। अर्कोतर्फ लोकतान्त्रिक व्यवस्थालाई कमजोर गर्न चाहने शक्तिहरू सरकारको कमजोरी र जनताको सरकारप्रतिको वितृष्णालाई लोकतान्त्रिक पद्धतिको असफलता र कमजोरीको रूपमा चित्रण गर्न उद्यत छन्। नेपाली काङ्ग्रेस पार्टी यो सरकारका असफलता र कमजोरीलाई लोकतान्त्रिक व्यवस्थाको कमजोरीका रूपमा चित्रण गर्न सुनियोजित क्रियाकलापप्रति समयमै सचेत हुन पनि पार्टी पङ्क्ति र सम्पूर्ण लोकतन्त्रवादी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछ। 2. प्रधानमन्त्री केपी ओलीले देशको मन्त्रीपरिषदको अध्यक्षता सिङ्गापुरबाट गरेको विषयलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरताका साथ लिएको छ। प्रधानमन्त्री या राज्यको संवैधानिक र अन्य निकायका प्रमुखहरूले विदेश जाँदा दोस्रो व्यक्तिलाई कार्यभार दिएर जाने र आवश्यक निर्णयहरू कार्यभार प्राप्त गर्ने व्यक्तिको नेतृत्वमा हुने व्यवस्था छँदै छँदा मन्त्रीपरिषदको कार्यविधि समेत फेरबदल गरी मन्त्रीपरिषदको बैठक यस्तो जस्तो गम्भीर विषयलाई अत्यन्तै हल्कासँग लिएको छ। यो देशको लोकतान्त्रिक पद्धति, राष्ट्रिय सुरक्षा र गोपनीयतासँग जोडिएको विषय समेत भएकाले सरकारको यो निर्णयप्रति हाम्रो गम्भीर आपत्ति छ। नेपाली काङ्ग्रेस पार्टी सरकारको यो निर्णय तत्काल सच्याउन र आगामी दिनमा यस्तो अविच्छित कार्य नगर्न माग गर्दछ। 3. वर्तमान सरकारको कार्यकालमा भएका वाइड बडी तथा न्यारो बडी हवाई जहाज काण्ड, सुनकाण्ड, चिनीकाण्ड, बालुवाटार जग्गा काण्ड, विराटनगर जुटमिल काण्ड, मेलम्ची काण्ड, एनसेल कर प्रकरणमा भएको धाँधली र अनियमितता तथा राष्ट्रहित विपरीत बिना प्रतिस्पर्धा निर्णय गरिएको बुढीगण्डकी आयोजना लगायतका नियम कानुनको ठाडो उल्लङ्घन गरी भरिएका तमाम निर्णयहरूको उच्च प्राथमिकताका साथ छानबिन गरी दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सम्बन्धित संवैधानिक छानबिन निकायहरूलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। 4. यो सरकार संविधानका मर्म र भावना विपरीत निर्णय गर्ने नियोजित रूपमा लागेको छ। सङ्घीय संसद र प्रदेश सभाका सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनुपर्ने व्यवस्थाको यो सरकारले ठाडो उल्लङ्घन गरेको छ। तत्कालीन प्रधानमन्त्री श्री शेरबहादुर देउवा सरकारले जारी गरेको चिकित्सा शिक्षा विधेयक अनुरूप निर्णय गर्ने यो सरकारको प्रतिबद्धता बावजुद षड्यन्त्रपूर्वक ढङ्गबाट अर्को विधेयक संसदबाट जबरजस्ती पारित गरिएको प्रकरणलाई हामीले बिर्सेका छैनौँ। वर्तमान सरकारले नेपाली काङ्ग्रेस र उपत्यका जनताको व्यापक विरोधपछि गुठी सम्बन्धी विधेयक फिर्ता लिएको छ। अझै संसदमा प्रस्तुत सञ्चार माध्यमहरूलाई सङ्कुचित गर्ने र अभिव्यक्ति स्वतन्त्रतालाई सीमित गर्ने उद्देश्यका साथ प्रस्तुत मिडिया काउन्सिल सम्बन्धी विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक, स्वतन्त्रता मानव अधिकार आयोगको अधिकारलाई कम गर्ने राष्ट्रिय मानव अधिकार सम्बन्धी विधेयकप्रति हाम्रो गम्भीर आपत्ति छ। यस्तै जनताको सम्पत्तिमाथिको अधिकारलाई खोज्ने भूमि सम्बन्धी विधेयकप्रति पनि हाम्रो गम्भीर आपत्ति छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूलाई दुरस्तर निर्माण तथा विकासका नाममा सार्वजनिक खरिद ऐनको विपरीत प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्ने प्रस्तावित विधेयक तथा सेना परिचालन जस्तो संवेदनशील विषयलाई प्रधानमन्त्रीमा निहित गर्ने लगायतका संवैधानिक व्यवस्था छन्, जुन अधिकारलाई कुण्ठित गर्ने विधेयकहरूमा प्रति हाम्रो पनि आपत्ति छ। यी सबै संविधानको भावना र मर्म विपरीतका विधेयकहरूलाई तत्काल सच्याउन यो बैठक माग गर्दछ। 5. पार्टी सभापति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले तराई, मधेस, महिला, आदिवासी, जनजाति लगायतका जनताको सरकारसँग जोडिएको विषयवस्तुलाई समेटी प्रस्ताव गरिएको संवैधानिक सम्बोधनको बाँकी प्रस्तावहरूलाई सरकारले पन्छाएको मात्र होइन, आदिवासी, जनजाति, मधेसी र महिलाहरूको हकलाई सङ्कुचन गर्ने काम गर्दैछ। उक्त संवैधानिक संशोधनको प्रस्तावप्रति हामी प्रतिबद्ध छौँ, तर निर्वाचित हुन ठूलो कुरा गर्ने र निर्वाचित भएपछि ती विषयहरूलाई बिर्सेर सत्तामा जाने जे पनि गर्ने मधेस केन्द्रित दलहरूको ध्येय चरित्रप्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। संवैधानिक व्यवस्थाको मर्म विपरीत अघि सारिएका नागरिकता सम्बन्धी विधेयकका प्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यी संविधान प्रदत्त अधिकारहरूलाई सङ्कुचित गर्ने कुनै पनि क्रियाकलाप हामीलाई स्वीकार नहुने यो बैठकबाट स्पष्ट पार्न चाहन्छौँ। 6. समावेशी र समानुपातिक सिद्धान्तका आधारमा संविधानमा उल्लेख विभिन्न समूहहरू क्लस्टरको राज्य संरचनामा आरक्षणको व्यवस्था अनुसार कर्मचारीलाई भर्ना गर्ने व्यवस्था गर्नुपर्नेमा सरकारले सो अनुसारको व्यवस्था सुनिश्चित नगरेकोले स्थानीय निकायहरूमा संविधानको मर्मलाई उल्लङ्घन हुने गरी भर्ना प्रक्रिया अगाडि बढाइएको छ। यसप्रति नेपाली काङ्ग्रेस पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारसँग संवैधानिक व्यवस्था अनुसारको आरक्षण सुनिश्चित गराउन व्यवस्था तत्कालीन मिलाउन पनि माग गर्दछौँ। 7. यो सरकार संविधानको व्यवस्था गरेको सङ्घीय संरचना अनुरूप गरिएका अधिकार बाँडफाँडको प्रावधान विपरीत निजामती कर्मचारी नियुक्ति गर्ने व्यवस्था, प्रहरी प्रशासन सञ्चालन गर्ने व्यवस्थालाई केन्द्रीकरण गर्दैछ। सङ्घीय संरचना अनुसार प्रदेश र स्थानीय निकायहरूलाई दिइएको अधिकार सङ्कुचन गर्ने कुनै पनि काम नगर्ने सरकारसँग यो बैठक जोरदार माग गर्दछ। 8.
विदेशमा बसोबास गर्ने नेपाली नागरिकहरूले आम निर्वाचनमा मतदान गर्न पाउने व्यवस्थालाई कार्यान्वयनमा आवश्यक तयारीतर्फ सरकार गम्भीर नभएको सन्दर्भमा आउँदो निर्वाचनमा विदेशमा बस्ने नेपाली नागरिकहरूले मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न आवश्यक तयारी गर्न हामी सरकारसँग माग गर्दछौँ। 9। वर्तमान नेपाल कम्युनिस्ट नेतृत्वको केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूमा मौलाउँदै गएको संस्थागत भ्रष्टाचार, सार्वजनिक सम्पत्तिहरूको चरम दुरुपयोग, जनतालाई दिनुपर्ने सेवा सुविधा र विकास निर्माणमा देखिएको भेदभाव र ढिलासुस्ती तत्काल बन्द गर्न पनि यो बैठक माग गर्दछ। 10। गत सरकारले बहुवर्षीय ठेक्का अन्तर्गत अगाडि बढाएको र बन्ने क्रममा रहेका विकास योजनाहरूलाई सरकारले रोकेको छ। यसले गर्दा देशभरि प्राथमिकताका आधारमा अगाडि बढेका विकास निर्माण योजनाहरू अलपत्र परेका छन्। सरकारको यो निर्णयप्रति हाम्रो घोर आपत्ति छ। हामी सरकारसँग बहुपक्षीय आयोजनाहरूलाई यथावत अगाडि बढाउन माग गर्दछौँ। 11। सार्वजनिक खरिद नियमको व्यवस्था विपरीत यो सरकारको बिना प्रतिस्पर्धा ठूला ठूला आयोजनाहरू आफूखुसी मनोमानी ढङ्गले अगाडि बढाउन थालेको छ। त्यसैगरी आफ्ना कार्यकर्ताहरू सम्मिलित गैर सरकारी संस्था, उपभोक्ता समिति मार्फत स्थानीय निकायदेखि केन्द्रसम्मका कार्यक्रमहरूमा ठूलो बजेट रकम प्रवाह गर्ने काम गरेको छ। त्यस्तै सार्वजनिक सम्पत्तिहरूको व्यापक दुरुपयोग बढेको छ। सरकारका यी क्रियाकलापप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी यो सरकारसँग यस्ता कानुन विपरीतका कार्य तत्काल रोक्न माग गर्दछौँ। 12। यो सरकार संविधानको मर्म र भावना विपरीत देशको सनातन धर्म संस्कृतिलाई कमजोर गर्ने उद्देश्य छ। होली वाइन प्रकरण र प्रधानमन्त्रीले यसको खेलेको भूमिका यसको ज्वलन्त उदाहरण हो। नेपाली काङ्ग्रेस पार्टी हरेक नेपाली नागरिकको संविधानमा भएको व्यवस्था अनुसार आफ्नो धार्मिक आस्था अनुसार धर्म मान्ने धार्मिक स्वतन्त्रताको सुनिश्चिततासँगै सनातन धर्म संस्कृतिलाई संरक्षण गर्ने दायित्व राज्यको हुने व्यवस्थाको पालना गर्नतर्फ सरकार गम्भीर हुन समेत यो बैठक माग गर्दछ। 13। संवैधानिक निकायहरूलाई अविच्छिन्न दबाव सिर्जना गरी स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न असहज परिस्थिति सिर्जना गर्ने, प्रशासन र सुरक्षा निकायहरूलाई व्यावसायिक र कानुन अनुसार काम गर्न निरुत्साहित गर्ने र पार्टीकरण गर्ने प्रवृत्तिको तत्काल अन्त्य गर्न यो बैठक माग गर्दछ। निर्वाचित आयोगले मङ्सिरसम्म हुने उपनिर्वाचनको मिति घोषणा गरिसकेपछि पनि निर्वाचन हुने जिल्लाहरूमा निर्वाचन प्रक्रियालाई प्रभाव पार्ने उद्देश्य राखी कर्मचारी र सुरक्षाकर्मीहरूको व्यापक सरुवा गर्न थालिएको छ। यो कामलाई तत्काल रोक्न पनि यो बैठक निर्वाचन आयोगसँग माग गर्दछ। 14। जनताबाट निर्वाचित हुने चर्को राष्ट्रियताको कुरा गरेर सत्तामा आएको वर्तमान सरकार सत्तासीन भएपछि नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकता अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्न नसकेको, अन्तर्राष्ट्रिय सम्बन्धमा देशको साख घटेको छ। यस सन्दर्भमा देशको राष्ट्रिय स्वार्थ, प्राथमिकता र आवश्यकताका अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न पनि यो बैठक सरकारको ध्यान आकर्षण गर्दछ। 15। निर्मला बलात्कार हत्याको दोषीलाई अहिलेसम्म सरकारले पत्ता लगाइसकेको छैन। सरकारले बलात्कार र हत्याराका दोषीलाई संरक्षण गर्न लागि परेको व्यापक आशंका छ। हामी दोषीलाई तत्काल न्यायको कठघरामा उभ्याउन सरकारसँग यो बैठकबाट माग गर्दछौँ। देशमा बढ्दै असुरक्षा, हिंसा, हत्या, बलात्कारका घटनाहरू, हिंसात्मक द्वन्द्वको पुनरावृत्तिलाई अन्त्य गर्दै शान्ति सुरक्षाको प्रत्याभूति गर्न पनि यो बैठक जोरदार माग गर्दछ। 16। उच्च र दोहोरो करको मारले देशमा लगानी बढ्न सकेको छैन। त्यस्तो आम जनता बढ्दो महँगी, कालाबजारी र विषादीयुक्त दूषित खाद्यवस्तुको कारण आक्रान्त छन्। अर्कोतिर देशको किसानहरूको उत्पादनको उचित मूल्य पाएका छैनन् र मलखादको अभाव झेलिरहेका छन्। पेट्रोलियम पदार्थमा खरिद मूल्यभन्दा उपभोक्तालाई केही मूल्य अत्याधिक राखी उपभोक्तामाथि ठूलो बोझ थप्दैछ। यी विषयहरूप्रति यो बैठकको गम्भीर ध्यान आकृष्ट भएको छ। हामी सरकारसँग जनताका आम सरकारको विषयप्रति गम्भीर हुन र त्यस अनुसार निर्णय लिन जोरदार माग गर्दछौँ। 17। संविधानको मर्म र भावना, सुशासनको प्रत्याभूति र जनताका दैनिक सरकारका विषयसँग सम्बन्धित माथि उल्लेखित विषयहरूलाई सरकारले गम्भीरताका साथ लिएन भने नेपाली काङ्ग्रेस पार्टी यो सरकारका विरुद्ध आन्दोलनमा उत्रन बाध्य हुनेतर्फ पनि यो बैठक सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छ। नेपाली काङ्ग्रेसले जारी गरिएको 17 बुँदे विज्ञप्तिमा उल्लेख गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केन्द्रीय कमिटी कति सङ्ख्याको बनाउने भन्ने विषयका कारण पूर्व नेकपा एमाले निकट युवा सङ्घ र माओवादी केन्द्र समर्थक यङ कम्युनिस्ट लिग वाइसिएल बीचको एकता अड्किएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकतापछि ढिलै भए पनि अधिकांश सङ्गठनको एकता टुङ्गिएको छ। तर युवा सङ्घ र वाइसिएलको एकताले भने गति लिन सकेको छैन।
सुरुका दिनमा नेतृत्व र नाममा विवाद भए पनि अहिले भने दुवै संगठनबीच संख्या र भावनात्मक मिलाप हुन नसक्दा एकता हुन नसकेको गुनासो दुवै संगठनका नेता तथा कार्यकर्ताहरूको देखिन्छ। केन्द्रीय कमिटी कति संख्यामा बनाउने भन्ने विषयका कारण एकता अड्किएको युवा संघ र वाइसेलका नेताहरू स्वीकार्छन्। एकता गर्दा कुन संगठनबाट कति प्रतिशत सहभागी हुने भन्ने कुरा अहिले पनि विवादको विषय बनेको छ। नेकपाको युवा संगठनका संयोजक रामप्रसाद सापकोटा दीपशिखाले संख्या बाहेक अन्य सबै विषय टुङ्गिएको दावी गरे। उनले भाद्र मसान्तसम्म एकता प्रक्रिया टुङ्गिने जानकारी दिए। यसअघि युवा संघ र वाइसिएल एकतापछि बनेको संगठनको नाम राष्ट्रिय युवा संघ नेपाल राख्ने र झण्डा तत्कालीन युवा संघले प्रयोग गर्ने सहमति भएको थियो। विधान पनि तयार भइसकेको छ। दीपशिखाले भने, अब केन्द्रीय कमिटीमा कति संख्याको राख्ने भन्ने विषय मात्र बाँकी छ। त्यो अब भदौ मसान्तसम्ममा टुङ्ग्याउँछौँ। त्यसका लागि हामी निरन्तर छलफलमा छौँ। तर यही संख्याको विवादकै कारण एकतामा निकै जटिलता थपिएको देखिन्छ। पूर्व युवा संघभित्र एकीकृत अवधारणामा विकास हुन नसक्दा संख्याको विवाद अल्झिएको पूर्व वाइसेल पक्षधरको दावी छ। नेकपाको विधानमा जनवर्गीय संगठनको केन्द्रीय कमिटी 251 राख्नुपर्ने उल्लेख छ। त्यति संख्यामा राख्दा सिनियर नेता छुट्ने चिन्ता दुवै संगठनमा छ। त्यसैले वाइसेलले केन्द्रीय कमिटी 351 बनाउनु पर्ने बताएको छ। तर युवा संघले भने त्यो संख्यामा पनि कम भएको, त्यसका कारण सिनियर नेता छुट्ने भन्दै 472 बनाउनु पर्ने बताउँदै आएको छ। युवा संघले तत्कालीन युवा संघको केन्द्रीय कमिटी संख्या 256 र वाइसेलको केन्द्रीय कमिटी संख्या 216 गरेर 472 बनाउनु पर्ने अडान राख्दै आएको हो। एकता यसैमा अड्किएको हो। एकता गर्दा कुन संगठनको कति प्रतिशत सहभागिता हुने भन्ने विषय पनि टुङ्गिन सकेको छैन। दीप शिखाले एकतामा केही ढिला भएको स्वीकार गरे। उनले भने, एकता हामीले मात्र चाहेर नहुने भएका कारण केही ढिला भएको हो। कार्यव्यस्तताका कारण पनि केही ढिलाइ भएको हो। अब भने टुङ्गिन्छ। तत्कालीन युवा संघका सचिव बच्चन सिंहले पनि एकता टुङ्ग्याउनका लागि छलफल तीव्र भइरहेको भन्दै एकताले चाँडै गति लिने विश्वास व्यक्त गरे। उनले भने, एकताको खाका तयार भइसकेको छ। प्रदेश, जिल्ला, जिल्ला जिल्ला मातहतका कमिटी कति संख्याको बन्ने, कहाँ कुन संगठनको नेतृत्व गर्ने सहमति भइसकेको छ। केन्द्रमा कुरा मिल्यो भने एकैचोटि एकता टुङ्गिन्छ। उनले एकतामा खासै विवाद नरहेको बताए। विद्यार्थी संगठन भने यसअघि विवाद देखिए पनि पार्टीभित्रै इन्चार्ज तोके लगत्तै दुवै संगठनबीच एकताको कार्य तीव्र गतिमा अघि बढेको छ। एकतालाई पूर्णता दिन विधानदेखि राजनीतिक प्रतिवेदन तयार गर्न समितिहरू गठन भएका छन्। संख्याको विवाद चलेकै बेला पार्टीले केन्द्रीय सदस्य महेश बस्नेतलाई युवा संगठन विभागलाई इन्चार्जको जिम्मेवारी दिएपछि संगठनको एकताले गति लिने अपेक्षा गरिएको थियो। सह इन्चार्जमा एकीकृत संगठनकै संयोजक रामप्रसाद सापकोटा र इन्चार्ज पूर्व युवा संघभित्रै बलियो निर्देशनात्मक पकड राख्ने बस्नेत भएपछि सतहमा देखिएको विवाद समाधान हुने अपेक्षा स्वाभाविक पनि थियो। तर यो विषयमा कुनै प्रगति नहुँदा संगठनभित्र निराशा छाएको छ। खास गरी युवा संघभित्र माधव नेपाल समूह र केपी ओली समूहबीचको विवाद एकता अघिदेखि नै अस्तित्वमा रहेको र केपी ओली समर्थक समूहहरूबीच समेत 2-3 वटा समानान्तर उपसमूहहरू रहेको कारण यसले एकीकृत धारणा बनाउन समस्या परेको स्रोतले बताएको छ। युवा संघभित्र नेतृत्वबीच एकता रूपता नहुनु र बोल्ड निर्णय गर्न नसक्दा समस्या देखिएको हो स्रोतले भन्यो। यसअघिको नेतृत्वले पनि चासो बलियो देखिएको र वर्तमान नेतृत्वको पनि संगठनमा पूर्ण कमान्ड नहुँदा संख्याको विवाद टुङ्गिन सकेन। पूर्व वाइसेलभित्र समूहमा विभाजन नहुनु र देशभरि नेतृत्वको कमान्डमा पुरै संगठन भएकाले संख्या र अन्य विषयमा एकीकृत धारणा भए पनि पूर्व युवा संघमा त्यस प्रकारको लिडरसिप नदेखिएको हुँदा समस्या उत्पन्न भएको युवा संघका एकजना पूर्व केन्द्रीय पदाधिकारीले पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभासद डेवी कार्कीलाई पक्राउ गरेको छ। भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहरिएका कार्कीलाई प्रहरीले बुधबार काठमाडौँको सतुङ्गलबाट पक्राउ गरेको हो। कार्की वामदेव गौतम निकट नेताको रूपमा परिचित छन्। पहिलो संविधान सभामा तत्कालीन नेकपा एमालेबाट सांसद बनेको कार्कीले प्रहरी निरीक्षक बनाइदिन्छु भन्दै 1 लाख रुपियाँ घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कार्कीलाई उनकै निवासबाट पक्राउ गरेको थियो। सो मुद्दामा दोषी ठहर गर्दै विशेष अदालतले उनलाई 6 महिना कैद र 1 लाख रुपियाँ जरिमाना तोकेको थियो।
सो निर्णयमा चित्त नबुझेर कार्की सर्वोच्च अदालतमा गएका थिए। कार्की नेकपाको भातृ संगठन अखिल नेपाल किसान महासंघको कार्यालय सचिव पनि हुन्। गौतमले 2 साता अघि मात्रै महासंघको अध्यक्ष छाडेका हुन्। नेकपा सचिवालयले गौतमलाई पार्टीका उपाध्यक्ष बनाउने प्रस्ताव सर्वसम्मत पारित गरेपछि उनले महासंघको अध्यक्षको जिम्मेवारी छाडेका हुन्। पक्राउ परेका कार्कीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपचाररत प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पार्टी महासचिव विष्णु पौडेल मंगलबार सिंगापुर पुगे। प्रधानमन्त्री ओलीले नै बोलाएपछि महासचिव पौडेल सिंगापुर पुगेका हुन्। महासचिव पौडेल सिंगापुर उडेको अर्को दिन संगठन विभाग प्रमुख वामदेव गौतम पनि प्रधानमन्त्री ओलीलाई भेट्न त्यसतर्फ लागे। पहिला महासचिव पौडेल र गौतम एकै दिन सिंगापुर जाने योजना थियो, तर गौतमले मंगलबार सिंगापुर जाने कार्यक्रम अन्तिम समयमा रोके। लगत्तै प्रधानमन्त्री ओलीले गौतमलाई फोन गरेर बोलाएपछि बुधबार नेता गौतम सिंगापुर गएका थिए। पछिल्लो समय प्रधानमन्त्री ओली र नेता गौतमबीच सम्बन्ध सुधार भएको छ र गौतमले पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। सिंगापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार गराइरहनुभएका प्रधानमन्त्रीको प्लाज्मा फेरिसिस प्रक्रियाबाट बुधबार सातौं चरणको उपचार भएको छ। चिकित्सकका अनुसार प्लाज्मा फेरिसिस प्रक्रिया मार्फत रगतमा रहेको एन्टिबडिज जस्ता हानिकारक तत्त्व हटाइन्छ। फलोअपमा प्रधानमन्त्री भदौ 5 गते सिंगापुर गएका हुन्। तर बुधबार नै उनको उपचार करिब करिब सकिएको थियो। उपचार सकिनै लाग्दा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले पार्टी महासचिव पौडेल र संगठन विभाग प्रमुख गौतमलाई किन सिंगापुर बोलाए? नेकपाभित्र अहिले यो प्रश्न उठेको छ। कतिपयले यसलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सिंगापुरमा आवश्यक परामर्श गर्ने र नेपाल फर्कने महत्त्वपूर्ण निर्णय लिने कदमका रूपमा पनि हेरेका छन्। गौतम र पौडेल दुई नेता कार्यकारी अध्यक्षको हैसियत पाएका पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्श गरेर सिंगापुर गएकाले ओली प्रचण्डबीच लगातार कुराकानी भएको पनि भनिएको छ। यही बीचमा प्रचण्डको अध्यक्षतामा बसेको नेकपाको सचिवालय बैठकले महत्त्वपूर्ण निर्णय लिएको छ। अन्तर्पार्टी निर्देशन 2 जारी गरेको छ। साउन 18 गते सिंगापुरको उपचार गराई सुधार भएपछि साउन 27 गते स्वदेश फर्किएका थिए। त्यसपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सरकार र पार्टीभित्र महत्त्वपूर्ण निर्णय लिएका थिए। ओली सिंगापुरबाट फर्किएपछि नेकपामा 15 महिनादेखि रोकिएका संगठनात्मक एकताले गति लिएको थियो। त्यसैले पनि ओलीले गौतम र पौडेल सिंगापुर जानेलाई ओलीले परामर्शका लागि बोलाएका र फर्केपछि महत्त्वपूर्ण निर्णय लिने आधारका रूपमा हेरेका छन्। यद्यपि ओलीले गौतम र पौडेलसँग के कुरा गरे भन्ने यकिन छैन। सिंगापुर जाँदा दुवै नेताले प्रधानमन्त्रीलाई भेट्न जान लागेको मात्र बताएका थिए। एकातिर पार्टी नेताहरूसँग परामर्श गरेका प्रधानमन्त्री ओलीले अर्कोतर्फ यही बीचमा सिंगापुरबाटै भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग छलफल गरेका छन्। अर्थात् प्रधानमन्त्री ओलीले सिंगापुरमा रहँदा पनि सरकारको काममाथि चासो राखेका छन्। यद्यपि प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा र गोपनीयतामा ध्यान नदिई भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक बोलाएको भन्दै आलोचना पनि भयो। त्यसपछि सरकारले मन्त्री परिषदको बैठक नभई प्रधानमन्त्रीले मन्त्रीहरूसँग छलफल मात्रै गरेको रूपमा व्याख्या गरेका थिए। सचिवालयका केही नेता र ओली निकट स्थायी कमिटिका एक नेताका अनुसार प्रधानमन्त्री ओलीले सिंगापुरबाट फर्किएपछि तीन महत्त्वपूर्ण निर्णय लिन सक्ने बताइएको छ। 1. एकताका काम टुङ्ग्याउने, स्थायी कमिटी र केन्द्रीय कमिटीहरूको बैठक बोलाउने। प्रधानमन्त्री ओली स्वदेश फर्के लगत्तै पार्टी सचिवालय बैठक बोलाएर एकीकरणका बाँकी काम टुङ्ग्याउन सक्छन्। एकीकरणमा भएको ढिलाइले नेता कार्यकर्तामा निराशा बढ्दो क्रममा छ भन्ने ओलीले पनि बुझेका छन्। उनले एकीकरणका काम टुङ्ग्याए लगत्तै स्थायी कमिटी र केन्द्रीय कमिटीहरूको बैठक पनि बोलाउन सक्छन्, किनकि स्थायी कमिटीको बैठक 9 महिना यता बस्न सकेको छैन। केन्द्रीय कमिटीको बैठक त एक पटक पनि बस्न सकेको छैन। यो निर्णय भदौ 9 गते प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले पनि गरेको छ। बैठकपछि भदौ 13 गते अध्यक्ष प्रचण्डले जारी गरेको अन्तर्पार्टी निर्देशन 2 मा यो कुरा उल्लेख छ। हामीले एकताका बाँकी कामहरू 3 महिनाभित्र सम्पन्न गर्ने निर्णय गरेका थियौँ। राष्ट्रिय राजनीतिक सिर्जना गरेका नयाँ नयाँ जिम्मेवारी र मूलत सहमतिका साथ एकता एकीकरणको बाँकी काम समग्र गर्न हाम्रो उत्कृष्ट चाहना समेत कारणले गर्दा पूर्व घोषित 3 महिना अघि एकताका बाँकी काम सम्पन्न गर्न सम्भव भएन। अन्तर्पार्टी निर्देशन 2 मा भनिएको छ। अपेक्षा गरे भन्दा बढी नै समय लिएर मूलत सहमति र समझदारीका साथ एकताको काम अघि बढेको छ र अन्तिम चरणमा पुगेको छ। हामी छिट्टै एकताको बाँकी काम सम्पन्न गर्नेछौँ। चाँडो पार्टी स्थायी कमिटी र केन्द्रीय कमिटीहरूको बैठक आयोजना गर्नेछौँ।
यस अर्थमा प्रधानमन्त्री ओली फर्के लगत्तै एकीकरणका बाँकी काम टुङ्गाउने र स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक बस्ने सम्भावना छ। बैठकपछि नेकपाले सातै प्रदेशमा अभियान सञ्चालन गर्ने निर्णय पनि गरिसकेको छ। 2. मन्त्रीमण्डल पुनर्गठन र आफ्नो अनुकूलको टिम बनाउने। प्रधानमन्त्री ओली फर्के लगत्तै आफ्नो नेतृत्वमा रहेको मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छन्। 2/3 सरकार गठन भएको 18 महिना बितिसक्दा सरकारका कामलाई लिएर पार्टीभित्रै र बाहिर चर्को असन्तुष्टि छ। अर्कोतर्फ प्रधानमन्त्रीलाई केही मन्त्रीहरूको काम सन्तोषजनक लागेको छैन। अहिलेकै टिमले जनअपेक्षा अनुसार काम गर्न सक्दैन भन्ने बुझाइ प्रधानमन्त्री ओलीको छ। त्यसैले उनले पटक पटक मन्त्रीसँग कामको ब्रिफिङ पनि लिइरहेका छन्। हुन त यसअघि पटक पटक मन्त्रीमण्डल पुनर्गठनको चर्चा चल्दै आए पनि प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुनै प्रयत्न देखाएका थिएनन्। तर अब भने उनले आफू अनुकूलको टिम बनाएर सरकारका काम रफ्तारका अगाडि बढाउने सोचमा ओली भएको बुझाइ नेताहरूको छ। मन्त्रीमण्डल पुनर्गठनको अर्को अध्यक्ष प्रचण्ड लगायतका पार्टीका केही शीर्ष नेतासँग पनि उनले परामर्श गरिसकेका छन्। प्रधानमन्त्री ओली स्वदेश फर्के लगत्तै मन्त्रीमण्डल पुनर्गठन गरेर आफू अनुकूलको टिम बनाउने र सरकारका कामलाई प्रभावकारी बनाउने अर्को महत्त्वपूर्ण निर्णय लिन सक्ने सम्भावना पनि उत्तिकै छ। 3. प्रचण्डलाई पार्टीको जिम्मा दिएर सम्पूर्ण शक्ति सरकारमा काममा लगाउने। प्रधानमन्त्री ओली भदौ 5 गते सिंगापुर जानु पूर्व अर्का अध्यक्ष प्रचण्डलाई एकीकरणका बाँकी काम टुङ्गाउने जिम्मा दिएर यसको संकेत गरिसकेका छन्। अर्थात् उनको अनुपस्थितिमा पनि प्रचण्डले पार्टी बैठक र निर्णय गर्न सक्छन् भन्ने कुराको सन्देश भदौ 9 गते बसेको सचिवालय बैठकले दिइसकेको छ। हुन त पछिल्ला केही दिनमा ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने आन्तरिक सहमति भएको बुझाइ नेकपाका शीर्ष नेताहरूमा छ। त्यसैले प्रधानमन्त्री ओलीले स्वदेश फर्के लगत्तै स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाएर यसबारे निर्णय लिन सक्छन्। प्रचण्डलाई पार्टीको जिम्मेवारी सुम्पेर ओलीले सम्पूर्ण शक्ति सरकारका काममा लगाउने सम्भावना पनि नेताहरूले देखाएका छन्। अहिलेसम्म प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा पार्टीभित्रबाट खासै सहयोग भएको देखिँदैन। सरकारका कामको प्रचार कुनै नेता देखेको छैन। सरकार र पार्टीबीच समन्वय नभएको भन्दै शीर्ष नेताहरूले नै प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्ट छन्। तर अब भने नेकपाले सातै प्रदेशमा अभियान सञ्चालन गरेर सरकारका कामको प्रचार गर्ने निर्णय गरेको छ। यसबारे भदौ 13 गते जारी भएको अन्तरपार्टी निर्देशन 2 मा पनि उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ, पार्टीले समस्त नेता, कार्यकर्ता एवं सदस्यहरूलाई जनतासँग जोड्न र आम समुदायलाई सरकारद्वारा सञ्चालित विकास, समृद्धि र सामाजिक न्याय सहितको महाअभियानसँग जोड्ने गरी विशेष राष्ट्रिय अभियान सञ्चालन गर्नेछ।
मङ्सिर 10 र 21 गते हुन लागेको निर्वाचनले यी कुराहरूको फैसला गर्नु पर्यो। संविधानको कार्यान्वयन गर्दै, संविधानको रक्षा गर्दै, त्यसको कार्यान्वयन गर्दै संविधानले व्यवस्था गरेका संरचनाहरू तयार गर्ने, जनतालाई अधिकार सम्पन्न कसरी बनाउने, जनताले अधिकारको उपभोग गर्न सक्ने कसरी बनाउने, देशलाई एकताबद्ध ढङ्गले स्थायित्वमा लगेर विकासको बाटोमा कसरी अगाडि बढाउने। आज यो मङ्सिर 10 र 21 गते हुन लागेको निर्वाचनले यी कुराहरूको फैसला गर्नु पर्यो। यो चुनावपछि महिनाको 5000 गर्ने, त्यो हामीले भनिसकेका छौँ, 5000 गर्ने। हामी भ्रमको खेती गर्दैनौँ, तर्साउने, झुक्क्याउने, अल्मल्याउने काम गर्दैनौँ। तानाशाही ल्याउँछ कम्युनिस्ट आयो भने होइन, हामी लोकतन्त्र ल्याउँछौँ, लोकतन्त्रका लागि काम गर्छौँ। त्यसकारण कुनै प्रकारको भ्रम नरहोस्। म आग्रह गर्न चाहन्छु, प्रयासबाट मात्रै हामी हाम्रो देश बनाउन सक्छौँ। त्यसकारण हामी जनतालाई अल्मलिन नदिने, भ्रममा पर्न नदिने काम गर्छौँ। काङ्ग्रेस कठैभरि न नीति छ न कार्यक्रम छ। काङ्ग्रेसका कार्यकर्ताहरूको माया लाग्छ मलाई, उहाँहरू बडा दुखित हुनुहुन्छ। यसो नेतातिर हेर्नुहुन्छ, उहाँहरूलाई अचम्म लाग्छ के भएका होला। उहाँहरू बीपी कोइरालाको पाला सम्झिनुहुन्छ, गणेश मानको पाला सम्झिनुहुन्छ। आज त्यो काङ्ग्रेस होइन। आज बीपी कोइराला समाजवाद भन्थे, आज काङ्ग्रेस समाजवादको विरोध गर्छ। बीपी कोइराला जुन विकासको कुरा गर्थे, आजको काङ्ग्रेसलाई त्यो होइन। आफ्नो फाइदा, आफ्नो पद, आफ्नो लाभ, आफ्ना परिवारको उद्धार, त्यति मात्रै।
भए। कम्युनिस्टहरू विभाजित हुँदा नै प्रतिक्रियावादी र दक्षिणपन्थीहरूले राज गर्ने अवसर पाए।
अब इतिहासको त्यो नकारात्मक अध्यायको अन्त्य गरेर एउटा नयाँ युगतिर नेपाललाई लैजाने कम्युनिस्टहरूको शक्तिशाली केन्द्र बनाउने, वामपन्थीहरूको बलियो सरकार बनाउने संकल्प सहित यो पटक प्रदेश र सङ्घको निर्वाचनमा हामी तपाईहरूको अगाडि 70 वर्षदेखि एउटा भुमरी कुनै पनि सरकार 5 वर्ष नचल्ने, नटिक्ने अनि नेपाली जनताको आर्थिक विकास र समृद्धिको चाहना कछुवा गतिमा जाने, 9-9 महिनामा वर्ष वर्षमा सरकार गिर्ने, नयाँ सरकार बन्ने एउटा चक्रव्यूहमा नेपाल र नेपाली जनता परेको हामी सबैलाई अनुभव।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसले दोस्रो चरणको राष्ट्रिय जागरण अभियानमा कम बोल्ने र बढी सुन्ने नीति लिएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बढी अन्तर्क्रियात्मक हुने भन्दै प्रतिनिधिहरूले कम बोल्न र बढी सुन्ने नीतिका साथ कार्यक्रम तय गरिएको बताएका छन्। यही असोज 24 गतेदेखि भदौ 24 गतेदेखि असोज 7 गतेसम्म सञ्चालन हुने दोस्रो जागरण अभियान 330 प्रदेशसभा निर्वाचन क्षेत्र केन्द्रित हुनेछ। जसअनुसार हरेक क्षेत्रमा एक एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटिनेछन्। जागरण अभियानको दोस्रो चरणका कार्यक्रमहरू प्रथम चरणका कार्यक्रमहरू झैं छरितो रूपमा हुने प्रवक्ता शर्माले जानकारी दिए। आसन ग्रहणहरूको निश्चित संख्या हुनेछ भने 1 मिनटमै आसन ग्रहणको कार्यक्रम सकिनेछ। यो पटक पनि कार्यक्रमका अतिथिलाई ठूलो केजीमा तौलिने माला एवं ब्याज लगाइने छैन। यस्तै सीमित संख्या वक्ता रहने पनि कांग्रेसले जनाएको छ। यस्तै कार्यक्रमलाई बढी अन्तर्क्रियात्मक बनाइनेछ, जसमा प्रतिनिधिहरूले बोल्ने कम कम सुन्ने बढी प्रकृतिका कार्यक्रमहरू रहेको शर्माको भनाइ छ। जागरण अभियानको अन्तिम दिन असोज 7 गते जिल्ला स्तरीय कार्यक्रम गरिनेछ। कांग्रेसका अनुसार दोस्रो चरणको जागरण अभियानको उद्घाटन समारोह पहिलो चरणको भन्दा संक्षिप्त र अझै छरितो हुनेछ। बीपी कोइरालाको 106औं जन्म जयन्तीमा प्रतीक रूप स्वरूप 106 बिरुवा प्रत्येक प्रदेशमा निर्वाचन क्षेत्रको निश्चित स्थलमा वृक्षारोपण गरेर जागरण अभियानको देशव्यापी रूपमा उद्घाटन गरिनेछ। जसअनुसार सबै निर्वाचन क्षेत्रमा गरी एकै दिन 34,980 बिरुवा रोपेर पर्यावरणका लागि पार्टीका तर्फबाट योगदान पुर्याइनेछ। बीपीको तस्बिरमा माल्यार्पण गरेर 1 मिनटको मौन धारण पश्चात वृक्षारोपण प्रारम्भ हुने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सरकारप्रति आशा, विश्वास र भरोसा हट्दै गएर एक ढङ्गको वितृष्णा समाजमा बढ्दै बढ्दै भन्दै जागरण अभियानको देशव्यापी रूपमा सामाजिक संवादमा सहभागी हुने शर्माले बताएका छन्। उनले भने नेपाली समाजमा विभिन्न समुदाय, वर्ग, पेसा र क्षेत्रका दिदीबहिनी दाजुभाइ आजको समयमा कस्तो धारणा व्यक्त गर्नुहुन्छ, के भावमा भावना राख्नुहुन्छ, उहाँहरूका ज्वलन्त प्रश्न, पीडा र अपेक्षा के छन्, वर्तमान सरकारसँग उहाँहरूका अपेक्षा के थिए र आजको समयमा कस्तो परिणाम, अनुभूति र समीक्षा गरिरहनु भएको छ, यसको वस्तुगत रिपोर्ट ल्याउँछौँ। साथै कांग्रेससँग नागरिक अपेक्षाहरू के छन्, सो विषयमा स्थानीय तहमा गाउँ, नगर, वडा स्तरीय सामाजिक संवाद कार्यक्रमहरू आयोजना हुने प्रवक्ता शर्माले जानकारी दिए। हिपतम अभियानको दोस्रो चरणका क्रममा पार्टीको केन्द्रीय प्रतिनिधिहरूले सम्बन्धित प्रदेश सभा क्षेत्रभित्र कुनै पनि ढङ्गका सामाजिक विसङ्गतिका परम्परा, अन्धविश्वास र अप्रिय घटनाहरू भएका छन् छैनन्, यसबारे आवश्यक छलफल र अध्ययन समेत गर्नुहुनेछ। अभियानका क्रममा बोक्सी प्रथा, दाइजोको न्युमा भएका उत्पीडन, जातीय छुवाछुत र विभेद, बाल श्रम शोषण, घरेलु हिंसा, चेलीबेटी बेचबिखन, छाउपडी लगायतका अन्य विसङ्गतिहरूका विरुद्ध आवश्यक चेतना अभिवृद्धिमा पार्टीको सहभागिता रहनेछ। प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रमा युवा केन्द्रित विशेष संवादको कार्यक्रम आयोजना गरिनेछन्। नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल र नेपाल महिला संघ लगायतका भातृ र शुभेच्छुक संस्थामा आबद्ध युवाहरू तथा अन्य असङ्गठित युवाहरूको देश, लोकतन्त्र र कांग्रेसको आजको सन्दर्भमा खुला विचार कार्यक्रममा सङ्कलन गरिनेछ। 330 प्रदेश सभा क्षेत्रमा औसत 300 युवा बीचमा बीपीको विचार र संस्कारलाई कार्यक्रमका क्रममा सम्प्रेषण गर्दा समग्रमा 1 लाख युवासँग संवाद र सम्प्रेषण 15 दिनको अवधिमा हुने कांग्रेसको अपेक्षा छ। उनका अनुसार युवा केन्द्रित विशेष संवाद जागरण अभियानका क्रममा आवश्यकता अनुसार प्रदेश सभा क्षेत्र, गाउँ, नगर वा वडा स्तर समेत हुनेछन्। हिपतम जागरण अभियानको दोस्रो चरणको कार्यक्रमहरू मध्ये वडा स्तरीय अन्तर्क्रिया, पार्टी सुदृढीकरण र प्रभाव विस्तारका सन्दर्भमा गाउँ गाउँमा रहेका साथीहरूको भावना बुझ्न महत्त्वपूर्ण रहनेछ।
पार्टीको यो आन्तरिक कार्यक्रम विषय प्रदेश लगत्तै फ्लोर ओपन गरी सहभागीहरूको राय सङ्कलन गरिनेछ। वडा संगठनको स्थिति समीक्षा, वडाको विकास निर्माणमा पार्टीको भूमिका, गाउँ नगरपालिकाको कार्य समीक्षा तथा समग्रमा काङ्ग्रेस सुदृढीकरणका लागि आवश्यक कार्यक्रमहरूबारे पनि वडा स्तरीय विशेष छलफल हुनेछन्। जागरण अभियानका क्रममा पार्टीका केन्द्रीय प्रतिनिधि र अन्य नेताहरूको लोकतान्त्रिक आन्दोलनमा काङ्ग्रेसका त्याग गर्ने अग्रज एवं शहीद परिवारप्रति श्रद्धा प्रकट गरिनेछ। द्वन्द्वकालका एवं विभिन्न आन्दोलनका घाइतेहरूको पीडा र आजको स्थिति बुझ्ने कार्यक्रम रहेको छ। दोस्रो चरणमा योभन्दा ठूलो संख्या विभिन्न राजनीतिक दल र परित्याग गरेर नेपाली काङ्ग्रेसमा समाहित हुने उसको अपेक्षा छ। काङ्ग्रेसले अभियानका क्रममा यसलाई प्राथमिकतामा राखेको छ। नवप्रवेशीलाई उपयुक्त समय विशेष प्रशिक्षण प्रबन्ध गरिनेछ। प्रथम चरणमा जागरण अभियानमा 31,642 जना काङ्ग्रेसमा प्रवेश गरेका थिए। काङ्ग्रेसले जागरण अभियानमा स्थानीय सरकारको 2 वर्ष समीक्षा पनि गर्नेछ। यस क्रममा काङ्ग्रेसले पार्टीका तर्फबाट उम्मेद्वार भई विजयी भएका जनप्रतिनिधि एवं उम्मेद्वारहरू तथा पार्टीको स्थानीय समितिहरूका बीच विशेष अन्तर्क्रिया बैठक आयोजना गर्ने काङ्ग्रेसको तयारी छ। जागरण अभियानको दोस्रो चरण मूलत 330 प्रदेश क्षेत्र केन्द्रित छ, तर यसको नेतृत्व, तयारी र व्यवस्थापन क्रममा पार्टीका जिल्ला प्रतिनिधि सभा क्षेत्र र प्रदेश सभा क्षेत्र, गाउँ नगर र वडा समिति सबैले फरक फरक जिम्मेवारी सम्पादन गर्नेछन्। काङ्ग्रेसले जागरण अभियानका क्रममा पार्टीका सबै जिल्ला कार्य समितिहरूको पनि जिम्मेवार दिनेछ। जस अनुसार जिल्ला समितिले अभिलेख सङ्कलन, जिल्लाका सबै प्रदेश क्षेत्रमा युवा केन्द्रित विशेष संवादको सहजीकरण, प्रदेश सभा क्षेत्रका जागरण कार्यक्रमहरूको आवश्यक समन्वय, असोज 7 गते अन्तिम दिन जिल्ला स्तरीय विरोध प्रदर्शनको तयारी व्यवस्थापन र नेतृत्व जिल्ला कार्य समितिहरूको जिम्मेवारी परेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रदेखि वडासम्मको जिम्मेवारीमा प्रदेश सभा स्तरीय युवा केन्द्रित विशेष संवाद, गाउँ नगर स्तरीय सामाजिक संवाद कार्यक्रम, स्थानीय तहमा विजयी र उम्मेद्वार तथा पार्टीबीच छलफल, वडा स्तरीय विशेष अन्तर्क्रिया कार्यक्रम, पार्टी प्रवेश कार्यक्रमहरू, असोज 3 गते संविधान दिवसका कार्यक्रमहरू रहेका छन्। काङ्ग्रेसले जागरण अभियानसँगै संविधान दिवसलाई पनि भव्यताका साथ मनाउने तयारी गरेको छ, जसमा संविधान निर्माणमा काङ्ग्रेसले गरेको नेतृत्व, संविधानका विशेषता र आजको दायित्व विषयमा कार्यक्रम, अन्तर्क्रिया वा विचार गोष्ठी गरिनेछ। यस्तै असोज 3 गतेको दिन गाउँ नगर वा वडा समितिहरूको समन्वयमा साँझ सबै गाउँ नगरका निश्चित चोक बजारमा दीप प्रज्वलन गरिनेछ। दोस्रो चरणको जागरण अभियानको अन्तिम असोज 7 गते काङ्ग्रेसले सरकारको विरोधमा जिल्ला जिल्लामा विरोध प्रदर्शन पनि गर्ने बताएको छ।